नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आइतबारदेखि मतपत्र छपाईको काम सुरु हुँदै 75,000 म्यादी प्रहरी नियुक्त गर्ने तयारी। सवारी साधन खरिद तथा सुरक्षाका लागि भन्दै गृहद्वारा 31 अर्ब 14 करोड रुपैयाँ माग। तोकिएको मितिमा स्थानीय तहको चुनाव नगर्ने हो भने कुर्सी छोड्न प्रधानमन्त्रीलाई एमाले अध्यक्ष ओलीको चेतावनी। संविधान संशोधनको पखेडा झिकेर सरकारले निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको आरोप। रानीपोखरीको पुनर्निर्माण अझै सुरु भएन। तामझामका साथ शिलान्यास गरिएको बाल गोपालेश्वर मन्दिर अझै अधुरै। र एएफसी एसियन कपको प्ले अफ अन्तर्गत होम म्याच सशस्त्र प्रहरीको हलचोक मैदानमा खेलाउने पक्का। नेपालले आफ्नो पहिलो खेल फिलिपिन्स विरुद्ध चैत 15 गते खेल्दै।
समयको अत्यधिक चापमा रहेको निर्वाचन आयोगले चुनावको तयारी तीव्र पारिरहेको छ। निर्वाचन मिति घोषणापछि आयोगले देशैभर मतदान केन्द्र पुनरावलोकन र मतदाता नामावली अद्यावधिक गर्ने काम गरिरहेको छ। 1 करोड 40 लाख हाराहारी रहने मतदाताका लागि आइतबारदेखि मतपत्र छपाईको काम पनि सुरु हुने भएको छ।
साना ठूला गरी 6 आकारका मतपत्र प्रयोग गर्ने निर्णय निर्वाचन आयोगले गरेको छ। संसदमा प्रतिनिधित्व गर्ने बाहेकका सबै दललाई स्वतन्त्र उम्मेद्वारको चुनाव चिन्ह उपलब्ध गराउने आयोगको तयारी छ। जनक शिक्षा सामग्री केन्द्रलाई मतपत्र छाप्ने जिम्मेवारी दिएको आयोगले आइतबार बेलुकाबाट मतपत्र छपाई सुरु हुने जनाएको छ।
स्वतन्त्र उम्मेद्वारको निर्वाचन चिन्हको ब्याङ्क हुन्छ। त्यो ब्याङ्क 60-70 सम्मको हामी डेभलप गर्छौँ। 60-70 सम्मको निर्वाचन चिन्ह त्यो डेभलप हुन्छ। त्यसबाहेक अरू राजनीतिक दलहरूको पनि निर्वाचन चिन्हहरू आफ्नो छँदैछ। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू, व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको पनि निर्वाचन चिन्ह पहिल्यैदेखि रिजर्भ छन्। त यी सबै कुराहरू हामीले व्यवस्थापन गरेर भोलि निर्णय गरेर भोलि बेलुकादेखि हाम्रो जुन छ नि हामी सुरु गर्छौँ।
अवलोकनका लागि पुगेको आयोगको टोलीलाई जनक शिक्षा सामग्री केन्द्रले आफूहरू पूर्ण रूपमा तयार रहेको जानकारी दिएको छ।
ती 7वटा प्रिन्टिङ मेसिन चाहिँ 7वटा हुन्। त्यसपछि नम्बरिङ मेसिन, कटिङ मेसिनहरू युज हुने त करिब करिब अझै 5वटा जति अरू त्यो हुन्छन्। करिब 7 5 12, 12 13वटा मेसिन जति युज हुन्छ।
उता संक्षिप्त कार्यतालिका बनाएर काम गरिरहेको आयोगले शनिबारसम्म केही जिल्लाका मतदान केन्द्र पुनरावलोकनको रिपोर्ट प्राप्त गरेको छ। चैत 7 गतेसम्म सबै जिल्लाबाट विवरण प्राप्त हुने र 10 गते मतदान केन्द्रलाई अन्तिम रूप दिने आयोगको तयारी छ।
मतदाता नामावलीलाई पनि प्रोसेसिङमा अगाडि बढाउन सक्ने भयौँ। अहिले हामी त्यो प्रोसेसिङको काम गरिराखेकै छौँ र मतदान केन्द्र पुनर्निर्धारण गर्ने काम पनि अहिले हामीले जिल्ला जिल्लामा त्यो काम चाहिँ अगाडि बढाउन हामी सकेका छौँ।
स्थानीय निर्वाचनका लागि दल दर्ताको काम सम्पन्न गरिसकेको आयोगले चैत 20 गतेसम्ममा मतदाताको टुङ्गो लगाइसक्नेछ। मतदाताको अत्याधिक सहभागिता गराउन र बदर मतको संख्या घटाउन प्राथमिकतामा राखिएको मतदाता शिक्षा लक्षित कार्यक्रम पनि आयोगले सुरु गरिसकेको छ। तर आयोगको तयारी र व्यस्तताको रफ्तारलाई मनन गर्दै समग्र वातावरण निर्माणका लागि सरकार र राजनीतिक दलहरू थप गम्भीर बन्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदी र रूपक कोइरालाका साथमा नारायण किलम्बु र दीपक आचार्य, काठमाडौँ।
स्थानीय तहको निर्वाचनका लागि गृह मन्त्रालयले 75,000 म्यादी प्रहरी र करिब 1200 सवारी साधन खरिद सहित निर्वाचन सुरक्षाका लागि 31 अर्ब 14 करोड रुपैयाँ बजेट माग गरेको छ। माग अनुसार बजेट पाए नेपाल प्रहरी र सशस्त्र प्रहरीले 1 अर्ब 90 करोड रुपैयाँको गोलीगट्ठा लगायतका हतियार खरिद गर्नेछन्। गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान केन्द्रका लागि 31 अर्ब 14 करोड रुपैयाँ माग गरेको हो। अर्थ मन्त्रालयमा पेश भएको बजेट शीर्षक अनुसार यो निर्वाचनमा 75,000 म्यादी प्रहरी नियुक्तिका लागि 7 अर्ब 85 करोड रुपैयाँ माग भएको छ। नेपाल प्रहरीले यो निर्वाचनमा 1000 थान सवारी साधन खरिद गर्न प्रस्ताव गरेको छ। अर्थ मन्त्रालयले भने सवारी साधनको बजेट नदिने स्पष्ट पारेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले तोकिएको मितिमा स्थानीय तहको चुनाव नगर्ने हो भने कुर्सी छोड्नुपर्ने चेतावनी दिनुभएको छ।
नेकपा एमाले 6 नम्बर प्रदेशले आयोजना गरेको सभामा एमाले अध्यक्ष ओलीले तोकिएकै मितिमा निर्वाचन गराउन नसक्ने हो भने प्रधानमन्त्रीलाई कुर्सी छोड्न आग्रह गर्नुभएको हो। अध्यक्ष ओलीले आगामी वैशाख 31 गते स्थानीय तहको चुनाव नभए एमाले कडा कदम चाल्ने चेतावनी समेत दिनुभयो।
खुट्टा कमाइरहेको छ, लतपकाइरहेको छ, चुनाव नगराउन कोसिस गरिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले खुट्टा कमाउन मिल्दैन। सरकारले दृढताका साथ उभिनुपर्छ, घोषणा गरिएको चुनाव गराएर छोड्नुपर्छ। होइन भने नेकपा एमाले चुनाव गराउनका लागि कडा कदम चाल्नुपर्ने हुन सक्छ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरे पनि संविधान संशोधनको बखेडा झिकेर सरकारले निर्वाचन नगर्ने षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो।
चुनावको मितिको घोषणा गरे पनि संविधान संशोधनसँग जोडेर यो सरकारले खुट्टा कमाइरहेको छ। चुनावमा दडो गरी जाने संकल्प व्यक्त गरिरहेको छैन। तर हामी छौँ यहाँ, यो सरकारलाई हामी भन्न चाहन्छौँ, यदि तपाईँमा चुनाव गराउने आँट छैन भने, यदि तपाईँ चुनाव गराउन सक्नुहुन्न भने तपाईँलाई कुर्सीमा बस्ने कुनै अधिकार छैन, तुरुन्तै सत्ता छोड्नु।
जनसभामा एमाले महासचिव ईश्वर पोखरेल लगायतका नेताहरूले बोल्नु भएको थियो।
यता संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने सीमाङ्कनलाई थाती राखेर देशको समस्या समाधान हुन नसक्ने बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपालका नेता र कार्यकर्तासँग अन्तर्क्रिया गर्न रौतहट पुग्नुभएका अध्यक्ष यादवले आज सदरमुकाम गौरमा पत्रकारसँग कुरा गर्दै सो कुरा बताउनु भएको हो। मधेसको मुख्य समस्या प्रादेशिक अधिकार, संघीयता र सीमाङ्कन रहेकाले यसलाई थाती राखेर देशमा देखिएको समस्या समाधान हुन नसक्ने अध्यक्ष यादवको भनाइ छ।
सीमाङ्कनको मुद्दा थाती राखेर मुलुकको समस्या हल हुँदैन। मूल समस्या भनेको संघीयताकै सवाल हो र सिमानाकै सवाल हो र प्रादेशिक अधिकारकै सवाल हो। त्यसकारणले यसलाई थाती राखेर कुनै पनि मुलुकको समस्या हुन सक्दैन।
संचारकर्मीसँगको कुराकानीको क्रममा अध्यक्ष यादवले अब मधेस केन्द्रित मात्र नभई देशव्यापी आन्दोलन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको थियो। विधानबाट राजतन्त्र र हिन्दू धर्म सम्बन्धी प्रावधान हटाउने निर्वाचन आयोगको निर्णय विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले कानूनी उपचार खोज्नुको साथै संसद र सडकमा संघर्ष गर्ने भएको छ। पार्टीको आज बसेको आकस्मिक बैठकले चुनावका लागि जनता सामु लिएर जाने मूल मान्यतालाई नै हटाउने आयोगको निर्णय आपत्तिजनक रहेको भन्दै न्यायका लागि अदालत जाने निर्णय गरेको हो। बैठकले निर्णय नसच्याए स्थानीय चुनाव हुन नसक्ने र पार्टी सरकारबाट बाहिरिन सक्ने चेतावनी दिएको छ।
यो जुन चुनाव चाहिँ धाँधली चुनाव जुनलाई जुन परिस्थिति हामी हाम्रो पार्टी भनेको कुरा चाहिँ संविधानलाई कार्यान्वयन गर्ने र यो चुनावलाई चाहिँ सम्पन्न गर्ने लाइनमा हामीहरू गइरहेको अवस्थामा यो चुनावै हुन नदिने जुन किसिमको वातावरण यो चाहिँ सिर्जना गराएको छ, त्यसको हामी घोर विरोध गर्छौँ र यस्तै ताल हो भने हामी भोलि सरकारबाट निस्किन सक्ने र यो चुनावै बहिष्कार गर्न सक्ने समय हामी स्थितिमा हामी पुग्छौँ।
यससँगै राप्रपाले धर्मनिरपेक्षताको खारेजी र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि तत्काल संसदमा संविधान संशोधन प्रस्ताव लैजाने निर्णय गरेको छ। समाचारमा पुनः स्वागत छ। गाउँ ठाउँका घटना मात्र नभएर घर दैलोमा देश प्रदेशको खबर सुनाउँदै हिँड्ने गन्धर्वहरूको सारङ्गीको धुन अचेल गाउँतिर कमै सुनिन थालेको छ। पौराणिक ग्रन्थहरूमा समेत प्रसङ्ग भेटिने गन्धर्व र उनीहरूको गायन कला गाउँघरतिर हराउँदै गए पनि पछिल्लो पुस्ताकै कतिपय व्यक्ति भने यसको संरक्षणमा जुट्न थालेका छन्।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो हो जोगीको ताल भयो, नरौ मायालु।
शनिबार बिहान किर्तिपुरका श्याम नेपालीले सारङ्गी रेड्दा विश्वविद्यालय परिसरको जंगल संगीतमय बनेको थियो।
मेरो कथा कसरी सुनौ म, कसरी भनु म।
सारङ्गीको इतिहास र परम्परालाई कायम राख्न पुस्तेनी पेसा अगाल्दै आउनुभएका नेपाली सारङ्गीको धुनसहित नेपाल चिनाउँदै अहिलेसम्म 40 भन्दा बढी देश पुगिसक्नु भएको छ।
सबै मुगलिङ पसेर के होला, पसेर के होला, देश बने देशलाई हुन्छ नि नरौ मायालु, देशलाई हुन्छ नि नरौ मायालु।
मन र कर्मले लाग्ने हो भने सारङ्गी वादन र गायनमा प्रशस्त सम्भावना रहेको उहाँ बताउनुहुन्छ।
जहिले पनि एउटा तल्लो दर्जामा हेरिने जुन जुन नजर छ त्यसलाई परिवर्तन हामीमै ल्याउनु पर्ने लाग्छ फर्स्ट। सेकेन्ड कुरा मलाई चाहिँ के लाग्छ भने त्यो पलायन हुनुको अर्थ चाहिँ के भन्दाखेरि देशले आफ्नो संस्कारलाई माया नगर्नु पनि हो जस्तो मलाई लाग्छ।
सारङ्गी र गन्धर्वहरूले कोरिदिएको डोबमै आधुनिक संगीत समृद्ध बन्दैछ। तर सबैतिरबाट बिर्सन थालिएको सारङ्गीको परम्परा जोगाइराख्न सक्रिय अर्का सारङ्गी वादक अर्जुन नेपाली गाउँमा भन्दा सहरतिर गन्धर्व गायन र कलाको सम्भावना प्रशस्त देख्नुहुन्छ।
अहिलेका युवा पिँढीहरूले सारङ्गी सिक्नुपर्छ। सारङ्गी जानेर धेरै कुरा जानिन्छ। जसले सारङ्गी जान्दछ भने, सारङ्गी बजाउन जान्छ भने उसले हरेक सङ्गीत जान्ने हुन्छ। ताकि किनभने यसभित्र धेरै लुकेको सरगम नोटहरू छन्।
विगतमा खिर्रोको रुखबाट मात्र बनाइने सारङ्गी अहिले भने निकै परिष्कृत भइसकेको छ। स्वदेशीहरूले मात्र नभएर विदेशीहरूले समेत औधी रुचाउने सारङ्गी र गन्धर्व गायनलाई लोप हुनबाट जोगाउन युवा पिँढी लाग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकार र क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।
पुरातात्विक मूल्य मान्यतामा विपरीत निर्माण गरिएको भन्दै विरोध भएपछि 8 महिना अघि रोकिएको रानीपोखरीको पुनर्निर्माण अझै सुरु भएको छैन। भूकम्प गएको 2 वर्षसम्म राजधानीको मुटुमै रहेको सम्पदा बनिन सक्नुले बालगोपालेश्वर मन्दिरको शिलान्यास गरेर तामझामका साथ सुरु गरिएको राष्ट्रिय पुनर्निर्माण महाअभियानकै खिल्ली उडाएको छ।
घण्टाघरको सामुन्नेको यो घाँसे मैदान देख्दा कुनै बेला यहाँ पोखरी थियो र भन्ने जस्तो लाग्न सक्छ, तर यो काठमाडौँ उपत्यकाको सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक महत्व बोकेको रानी पोखरी हो। 300 वर्ष पुरानो यो मन्दिर पुनर्निर्माण गर्ने र पोखरीको किनारामा बगैँचा बनाउने भन्दै भत्काइएका संरचना 8 महिनादेखि असरलै छन्। बगैँचाको काम सुस्त गतिमा भए पनि मन्दिर पुनर्निर्माणको कुनै सुरसार छैन।
केही समयसम्म टेक्निकल कारणले गर्दाखेरि रोकियो र त्यसपछि विभागको जिम्मा फर्मली आएको केही समय 2-3 महिना हुन थाल्यो र विभागले अहिले चाहिँ यसलाई प्रायोरिटीका साथ काम अगाडि बढाइराखेको छ र हामीले टेन्डर आह्वान गरिसकेका छौँ र केही समयपछि टेन्डर अवार्ड भइसकेपछिका दिनमा त्यसलाई हामीले चाहिँ प्रायोरिटीमा राखेर कार्य अगाडि बढाउँछौँ।
पोखरीको बीचमा रहेको मन्दिर पुनर्निर्माण गर्दा रोडा, सिमेन्ट र फलामे डन्डीको प्रयोग भएपछि विरोध भयो। सोही कारण रोकिएको रानीपोखरी पुनर्निर्माण अहिलेसम्म सुरु भएको छैन। रानीपोखरीको बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले र बगैँचा महानगरले बनाउने तय भए पनि सम्पदा पुनर्निर्माणमा सम्बन्धित निकाय गम्भीर नभएको प्रश्न देखिन्छ।
खास गरी संरक्षण गर्ने क्रममा पोखरीको पानी निकालिएको अवस्था हो, यसले पक्कै पनि त्यो अवस्था सिर्जना गरेको छ र अब मन्दिरको संरक्षण पुरातत्व विभागले केही समयपछि सुरु गर्दैछ र नगरपालिकाले वरिपरिको चाहिँ अब चाहिँ पोखरीको पाटको पनि संरक्षणको कार्य गर्दैछ। तसर्थ केही समयपछि जुन अहिलेको अस्तव्यस्त अवस्था छ, केही समयपछि त्यो चाहिँ पूर्व अवस्थामै आउँछ।
तिहारको भाइटिकाको एक दिन मात्र खुल्ने बालगोपालेश्वर मन्दिर पुनर्निर्माण नहुँदा भूकम्पपछि लगातार 2 वर्ष भयो रानी पोखरी बाहिर तस्बिर राखेर पूजा गरिँदै आएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गत वर्ष माघ 2 गते तामझामका साथ राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्निर्माण अभियानको थालनी गराइएको रानी पोखरीको पुनर्निर्माण अझै अलपत्र छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बालबालिकाका लागि सञ्चालित पोषण कार्यक्रम किन प्रभावकारी नभएको होला?
ए लक्षित समूहसम्म नपुगेर, बी अनियमितता भएर र सी फितलो संयन्त्र भएर। तपाईँले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए लक्षित समूहसम्म नपुगेरमा 80%, बी अनियमितता भएरमा 10% र सी फितलो संयन्त्र भएरमा मात्रै 10%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सम्पदा पुनर्निर्माणमा किन ढिलाइ भएको होला? ए सरकारको उदासीनता, बी कालेगढ अभावले र सी झन्झटिलो प्रक्रियाले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भारतीय प्रहरीको सहयोगमा बिहारको मुजफ्फरपुरबाट 33 जना नेपाली बालबालिकाको उद्धार गरिएको छ। मुजफ्फरपुर प्रहरीको सहयोगमा 6 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाको उद्धार गरिएको हो। उनीहरूमध्ये केहीलाई घरेलु कामदारका रूपमा राखिएको थियो भने केहीलाई गुम्बा र फ्याक्ट्रीका काममा लगाइएको प्रहरीले जनाएको छ। उद्धार गरिएका सबै बालबालिकालाई केन्द्रीय बाल कल्याण समितिको पहलमा हिजो नै काठमाडौँ ल्याइएको छ। तीमध्ये केही बालबालिका मानसिक रूपमा विक्षिप्त रहेको समितिले जनाएको छ।
बालबालिकाहरूको घर ठेगानाहरू पत्ता लागिसकेको पनि छ। कतिपयकोलाई अझ हामी उनीहरूसँग अरू छलफल गरेर उनीहरूको पत्ता लगाउने अवस्थामा पुग्दछौँ र केही केही बालबालिकाहरू घर परिवार नभएको भन्ने पनि अवस्था छ।
चितवनको पर्यटकीय नगरी सौराहा आउने अधिकांश पर्यटकको चाहना दुर्लभ वन्यजन्तु हेर्ने हुन्छ। ती पर्यटकको चाहना पूरा गर्न त्यहाँका नेचर गाइडहरूले सहयोगीको भूमिका निर्वाह गरिरहेका छन्। साहसिक काम मानिएको नेचर गाइडको काम केही वर्ष अघिसम्म पुरुषले मात्रै गर्दै आए पनि अहिले यसमा महिलाको पनि आकर्षण बढ्न थालेको छ।
चितवन बछौलीकी 32 वर्षीय डोमा पौडेलको दिनचर्या अहिले सौरा आउने पर्यटकहरूलाई जंगलमा दुर्लभ वन्यजन्तु देखाउनमै बित्ने गरेको छ। जंगलमा जुनसुकै बेला पनि वन्यजन्तुको आक्रमणमा पर्न सक्ने जोखिमलाई मोल्नु डोमाको पेसा हो।
पैदल यात्रा हिँड्ने क्रममा जब चाहिँ यहाँ गैँडाहरूसँग चाहिँ जम्काभेट भयो, जम्काभेट हुँदाखेरि दाईहरू सरह नै डिफेन्स गरेको देखेर अनि पछि पछि चाहिँ दाईहरूले यो त एकदम चाहिँ बहिनी बहिनी भनेर के भने एकदम साहसी रहेछ, एकदम निडर रहेछ बहिनी, अब यही ठाउँमा अरू दाजुभाइ भए पनि भाग्थे होलान् भन्ने किसिमको कुराहरू चाहिँ उहाँहरूले नै फैलाउन थाल्नुभयो। फैलाइसकेपछि त अनि जो पनि त मलाई चाहिँ गाइड लिएर जानलाई रेडी हुनुभयो।
डोमा जस्तै नेचर गाइडको काम गर्दै आउनु भएकी 21 वर्षीय विमिता भण्डारीलाई पर्यटकलाई जंगल घुमाउन जाँदा आफू र पर्यटकलाई जोगाउनु पर्ने जिम्मेवारी कम चुनौतीपूर्ण छैन।
माउबच्चा गैँडा सर आयो अनि त्यसपछि यसो हेरेर म्याक्सिमम विदेशीहरूले फोटो खिच्यो, त्यसमा फ्ल्यास युज गर्न नहुने फ्ल्यास युज भयो। त्यसपछि माउले त बच्चाको प्रोटेक्टको लागि अट्याक नै गर्ने भयो। त्यसपछि अट्याक गर्न आयो, हाम्रो गाडी एकदम तीव्र गतिमा पछाडि गयौँ के यस्तो गयौँ र त्यतिखेर त लागेको थियो सुरुमा त अब आज त गाडी नै पल्टाउने भयो, मार्ने भयो जस्तो लागेको थियो, धन्न बचियो।
डोमा र विमिता जस्तै नेचर गाइडको काम गर्दै आएका सौराका महिलाहरू आन्तरिक तथा बाह्य पर्यटकका लागि पहिलो रोजाई हुने गरेका छन्। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, सौराहा, चितवन।
लामो समयसम्म मुद्दाको किनारा नलाग्दा कपिलवस्तुका सुकुम्बासीहरू अन्यलमा परेका छन्। जग्गा पाउने आशमा सुकुम्बासी समस्या समाधान आयोगमा निवेदन दर्ता गराएका भूमिहीनहरू लामो समय टुङ्गो नलाग्दा निराश भएका छन्।
सुशील कोइराला नेतृत्वको सरकारका पालामा जिल्ला स्तरसम्म सुकुम्बासी समस्या समाधान आयोग मार्फत भूमिहीनहरूको निवेदन संकलन गरिएको थियो।
वास्तवमा सुकुम्बासी भूमिहीनहरूलाई यथार्थ पहिचान गरी राज्यले जग्गा उपलब्ध गराइदियोस् भन्ने हाम्रो माग यति नै।
कपिलवस्तुमा भूमिहीन र सुकुम्बासीका नाममा जग्गा पाउने आशामा 2 वर्ष अगाडि करिब 18,000ले फारम बुझाएका थिए।
कुन कानुनले कुन व्यवस्थाले गर्ने भन्ने कुरा एउटा स्पष्ट हुनुपर्छ र त्यस्तो भएर अगाडि बढ्ने क्रममा अदालतले पनि यसलाई हस्तक्षेप गर्ने गर्नु हुँदैन। गलत गरेको मान्छेहरूलाई कारवाही र सही गर्ने मान्छेलाई पुरस्कृत गर्नुपर्छ र यसरी अन्यलमा राखिरहँदा फेरि धेरै मान्छे दुखी छन्, पीडित छन्। लामो समय पञ्चायत पिरियडदेखि अहिलेसम्म जग्गा प्राप्तिको लागि सङ्घर्षरत छन्।
मालपोत कार्यालय कपिलवस्तुले सुकुम्बासी आयोगको काम कारवाहीका बारेमा अनभिज्ञता जनाएको छ।
ती निवेदनहरूका सम्बन्धमा के कसरी अगाडि बढ्ने भन्ने बढ्ने क्रममै सम्मानित सर्वोच्च अदालतमा चाहिँ सुकुम्बासी समस्या समाधान आयोगका विरुद्ध मुद्दा पर्यो। त्यस पछाडि के गर्ने भन्ने विषयमा अब हामीलाई यो कार्यालयलाई खासै जानकारी छैन।
कपिलवस्तुका विभिन्न ठाउँमा 36,000 घर परिवार भूमिहीन रहेका छन्। सरकारले सुकुम्बासीहरूको वास्तविक पहिचान गरी उचित व्यवस्थापनमा ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि विकास पन्जाडे, कपिलवस्तु।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापनामा मुख्य भूमिका निर्वाह गर्नुभएका गिरिजा प्रसाद कोइरालाको निधन भएको 7 वर्ष पूरा भइसकेको छ। यतिबेला संविधान कार्यान्वयन गर्दै निर्वाचनमा जानुपर्ने दलहरू आपसी झगडामा अल्झिँदा काङ्ग्रेसीहरू नै कोइरालाको कुशल नेतृत्व सम्झना गर्दै देशलाई राजनैतिक अस्थिरताको बन्धक नबनाउन आफ्नै नेताहरूलाई आग्रह गरिरहेका छन्।
मैले आफ्नो राजनीतिलाई नै दाउमा लगाएर यो कुरा म गर्दैछु। हत्या, हिंसा र आतंकको राजनीति समाप्त भएर मेलमिलापको राजनीतिमा हामी सबै अग्रसर भएका छौँ।
2063 मंगिर 5 गते वृहत शान्ति सम्झौतामा हस्ताक्षर गरे लगत्तै तत्कालीन प्रधानमन्त्री कोइरालाले आफ्नो 7 दशक लामो राजनीतिक जीवनलाई दाउमा राखेर माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याएको बताउनु भएको थियो। शान्ति सम्झौता यताका 10 वर्षमा मुलुकमा आमूल राजनीतिक परिवर्तन आएको छ। संविधान सभाबाट संविधान बनेको छ, तर मुलुकलाई राजनीतिक स्थिरता र विकासको बाटोमा लैजान राजनीतिक नेतृत्वले इमान्दारितापूर्वक पहल गरेको पाइँदैन। संसदको ठूलो दल नेपाली कांग्रेसले समेत आफ्नै नेताको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रियालाई संस्थागत गरी मुलुकलाई अग्रगामी दिशातर्फ लैजान समन्वयकारी भूमिका खेल्न सकेको छैन।
जहिले पनि बैठक हुन्छ तर समस्याको समाधान निस्किरहेको छैन। त्यसकारणले म के निवेदन गर्न चाहन्छु भने नेपाली कंग्रेस जसरी गिरिजाप्रसाद कोइरालाले वास्तवमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु भयो, त्यसै गरी नेपाली कंग्रेसले तपाईँको अहिले जुन मधेसी मोर्चा र तराई मधेसमा जुन एउटा असन्तुष्टि छ त्यो कुरालाई नेपाली कंग्रेसमाथि अहिले विश्वास छ र नेपाली कंग्रेस त्यो कुरालाई लिड गर्नुपर्छ।
हिजो मालेबाट हामीले एमाले ल्यायौँ होइन, यही माओवादी अनि प्रधानमन्त्री बनाएको छौँ हामीले होइन, बनाएन हामीले इलेक्सनको प्रोसेसमा ल्याएर सबैले एउटा चाहिँ मेन स्ट्रिम डेमोक्रेसीको मेन स्ट्रिम बाटोमा हामीले उहाँले सबै रूपान्तरण गराएको हुना अहिले पनि यो इस्युलाई चाहिँ नेपाली काङ्ग्रेसको सभापतिले नै लिडिङ रोल खेलेर चाहिँ यसलाई चाहिँ यो राष्ट्रियताको चाहिँ जुन चाहिँ अहिले अलिकति यसमा थमिलिएको छ होइन, जुन किसिमको कमजोर हुँदैछ त्यसलाई बलियो पार्ने काङ्ग्रेस पार्टीले लिडिङ रोल चाहिँ खेल्नुपर्छ भन्ने लाग्छ।
10 वर्ष सशस्त्र विद्रोह गरेको तत्कालीन माओवादी पार्टीले 3 पटक सरकारको नेतृत्व गरिसकेको छ। संयोग नै मान्नुपर्छ, स्वयं सशस्त्र विद्रोह गर्ने पार्टीका अध्यक्ष एवं शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्येका एक पुष्पकमल दाहाल नै अहिले प्रधानमन्त्री हुनुहुन्छ। शान्ति प्रक्रिया यताका 10 वर्षमा 8 पटक सरकार परिवर्तन भए तैपनि देशबाट राजनीतिक संक्रमण अन्त हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डीपी उपाध्याय, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। बेला भएको छ अर्थ र विकास समाचारको। लमजुङका किसान पछिल्लो समयमा माछा पालनतिर आकर्षित हुँदै गएका छन्। लमजुङको सुन्दर बजार, तार्कुघाट, धमिली कुवा, रमघा, सेती पसल, भोर्लेटार लगायत स्थानमा व्यावसायिक माछा पालन गर्नेको संख्या बढ्दै गएको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार लमजुङमा वार्षिक 4 टन माछाको माग छ। परम्परागत खेतीबाट दैनिक जीवन गुजार्न नै नपुग्ने भन्दै जलाशय बनाउँदै स्थानीय किसानले माछा पालन गर्न थालेका छन्। लमजुङका विभिन्न गाउँपालिका र नगरपालिकाका किसानले व्यावसायिक रूपमा माछा पालन थालेसँगै जिल्लामा अन्यत्रबाट माछा आयात गर्नुपर्ने अवस्था अन्त्य हुँदै गएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। तनहुँ फरक चौरका एक दम्पतिले व्यावसायिक गाई पालन गरी राम्रो आमदानी लिइरहेका छन्। तनहुँ फरक चौरका शङ्कर जीसी र उहाँकी श्रीमती भगवती जीसीले 100वटा गाई पालेर दैनिक 400 लिटर दुध उत्पादन गरी राम्रो आमदानी लिइरहनु भएको छ। दुध बिक्रीबाट खर्च घटाएर वार्षिक 15 लाख रुपैयाँ कमाई भइरहेको उहाँहरूको भनाइ छ।
रोजगार गरौँ र कसैलाई रोजगार दिउँ भन्ने सोच आएर हामीले गाई काम सञ्चालन गऱ्यौँ।
गाई फार्ममा 12 जनाले रोजगारी समेत पाएका छन्। जीसी दम्पतिले 2067 सालदेखि व्यावसायिक रूपमा गाई पालन गर्दै आएका छन्। पशुपालन व्यवसायमा भक्तपुरका युवाहरूको आकर्षण बढेको छ। सरकारले युवा लक्षित कार्यक्रम अन्तर्गत पशुपालन गर्ने कृषकलाई अनुदान दिन थालेपछि युवाहरूको यस व्यवसायमा आकर्षण बढेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। वैदेशिक रोजगारीमा गएर फर्केका युवाहरूको झन यस व्यवसायमा आकर्षण बढेको छ।
पनि उहाँहरूले पाल्नु भएको छ। एउटा रोजगारीको कुरा पनि आयो। कतिपय विदेश गएर आएका मानिसहरूले कामको सिलसिलामा चाहिँ
यो पनि एउटा राम्रै व्यवसाय रहेछ भनेर त्यसमा चाहिँ आश्रित भएर पनि पालेको पाइएछ।
भक्तपुरमा 130 जना कृषकले पशुपालन फार्म दर्ता गरेकोमा अधिकांशले गाई पालन गर्दै आएको कार्यालयले जनाएको छ। युवा लक्षित कार्यक्रम अन्तर्गत साना, मझौला र ठूला गरी 2 लाखदेखि 4 लाख रुपैयाँसम्म जिल्ला पशु विकास कार्यालयले अनुदान दिने गरेको छ। गत वर्ष 20वटा फार्मलाई 2 लाख रुपैयाँको दरले अनुदान दिएकोमा यस वर्ष भने 10वटा फार्मलाई अनुदान दिने पशु सेवा कार्यालयले जनाएको छ।
नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको व्यापार मेलामा आजसम्म 8 करोड रुपियाँको कारोबार भएको छ। बिहिबारदेखि सुरु भएको मेलामा हिजो र आज बढी व्यावसायिक कारोबार भएको हो। यो अवधिमा 1 लाख भन्दा बढीले मेला अवलोकन गरेका छन्। उद्यमीहरूले आफ्ना व्यापार विस्तारका लागि मेला सहयोगी भएको बताएका छन्।
होइन, अब यहाँ हामी चाहिँ अब भित्र मात्र बसिराख्दाखेरि देखिँदैन। अब यहाँ आउँदाखेरि अलि हुन्छ नि त, थाहा हुन्छ अरूहरूले पनि यो त यहाँ छ भनेर कन्ट्याक्ट हुन्छ भनेर।
यो नयाँ नयाँ प्रोडक्टहरू चाहिँ जुन हाम्रो आम
हिमाली क्षेत्रमा उत्पादित कृषि उपजप्रति उपभोक्ताको आकर्षण देखिएको छ। 340 स्टल रहेको मेलामा प्रदर्शनी तथा बिक्रीका लागि स्वदेशी एवं विदेशी वस्तु तथा सेवा राखिएको छ। मेलामा चीनका 85, पाकिस्तानका 20, बंगलादेशका 50, भारतका 10, थाइल्याण्ड र मलेसियाका 5-5वटा स्टल रहेका छन्। मेलाको जापान, कोरिया, थाइल्याण्ड लगायत देशका नागरिकले पनि अवलोकन गरेका छन्। मेला चैत 7 गतेसम्म चल्नेछ। राजधानीको भ्रिकुटी मण्डपमा जारी अन्तर्राष्ट्रिय मेलाका अवलोकनकर्ता र व्यवसायीलाई आज हामीले सोधेका छौँ, नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
लोकल कल्टिभेसन कसरी चाहिँ हामीले अपग्रेड गर्न सक्छौँ, त्यो कुरालाई फोकस गर्न सक्यो भने डेफिनेटली हामीले चाहिँ नेपाली चाहिँ भनौँ न उत्पादनहरू चाहिँ इन्टरनेसनल मार्केटसम्म सेल गर्न सकिन्छ।
यो चाहिँ 3 महिनामा, त्यो 3 महिनामा अथवा सकिन्छ भने महिना महिनामा चाहिँ यो भइराख्नुपर्छ। किनभने अहिले यहाँ हाम्रो यो फेस्टिभलमा चाहिँ चाइना, तपाईँको बङ्गलादेश भयो, इन्डिया भयो, पाकिस्तान म्याक्सिमम भिजिटरहरू हुनुहुन्छ होइन।
कुन कुन देशमा कुन कति निर्यात हुन्छ त्यही अनुसारको भन्सारको सुविधा सरकारले गराइदिनु पर्यो।
यसको लागि चाहिँ अब पहिलो कुरो त सरकारले वातावरण बनाउनु पर्यो एक्सपोर्ट इम्पोर्टको लागि। अनि त्यस सँगसँगै अब यस्तो मेलाहरू पनि हुन पर्यो धेरै ठाउँमा होइन।
अनि सरकारले पनि अलिकति प्रमोट गरेर विदेशी भूमिमा गरेको यस्ता कार्यक्रमहरूमा हाम्रो पनि स्टलहरू राखेर आफ्नो प्रडक्टको बारेमा जानकारी।
जुन व्यावसायिक हुन् तिनीहरूलाई चिनेर चाहिँ यसमा चाहिँ आबद्ध गराउनुपर्छ।
नेपाली उत्पादनलाई प्रमोट गर्नलाई हाम्रो सरकार कन्सियस हुनुपर्छ। हाम्रो नेपालमा धेरै र मेटेरियल्सहरू छ जुनलाई सुधार गरेर बनाउन सकिन्छ। बोतलिङदेखि लिएर सब थोक प्याकेजिङ फिनिसिङ राम्रो हुनुपर्छ।
नेपाली गुड्सको प्याकेजिङ बलियो बनाउनु पर्यो होइन, क्वालिटीमा बढी जोड दिनु पर्यो, ब्रान्डिङ राम्रो हुनु पर्यो।
यो सबै यहाँ जे जे छ आफ्नै देशमा प्रडक्ट बनाएर अनि त्यसलाई बजारमा ल्याउन सक्यो भने अझै इफेक्टिभ होला।
त्यो चाहिँ हामीले अब इन्टरनेसनल मार्केटमा गुड प्याकेजिङ, लेबलिङ, त्यसको कोड अफ कन्डक्ट, अनि त्यसपछि हामीले क्वालिटी इन्स्योर गरिदिनु पर्यो होइन। अनि त्यसपछि चाहिँ हामी बाहिर पनि जान सक्छौँ भन्ने जस्तो मलाई लाग्छ।
समाचारमा पुनः स्वागत छ। नेपाल मेडिसिटी अस्पतालले mega talent search for nurses कार्यक्रम गरी अस्पतालका लागि आवश्यक नर्स छनौट गर्ने भएको छ। काठमाडौँको भैँसेपाटीमा वैशाखदेखि सञ्चालनमा आउन लागेको अस्पतालले नर्स छनौटका लागि आज काठमाडौँमा कार्यक्रम गरेको छ। 500 नर्स छनौट गर्न लागेको अस्पतालले राजधानी बाहिर विराटनगर, चितवन, पोखरा, नेपालगञ्ज र जनकपुरमा समेत कार्यक्रम गर्दैछ।
नेपाल मेडिसिटीले पहिलोपल्ट नेपाल नर्सेसको mega talent search for nurses भनेर हामीले सुरु गऱ्यौँ र देशभरि यो कार्यक्रमलाई हामी फैलाउँदैछौँ र कुना कुनाबाट क्वालिटी नर्सहरू, एउटा समर्पित नर्सहरू जो कामका लागि समर्पित छन् उहाँहरूलाई हामी यस अस्पतालमा समाहित गर्दैछौँ।
काठमाडौँमा जारी mega talent search for nurses अन्तर्गत करिब 1000 नर्सले आज छनौट परीक्षा दिएका छन्। अस्पतालमा न्युरो, कार्डियाक, गेस्ट्रो लगायतका सम्पूर्ण स्वास्थ्य सेवा उपलब्ध हुनेछ।
यो अस्पतालमा हामीले 6वटा सेन्टर अफ एक्सलेन्सको हामीले व्यवस्था गरेका छौँ, जसमा neuro, cardiac, renal, gastro, orthopedic and sports medicine र अङ्कोलोजी, यो 6वटामा चाहिँ हामीले विश्वस्तरको विश्व सेवा दिन्छौँ भने अन्य बेसिक स्पेसियालिटीहरू सबै नै हामीसँग छ।
700 शैय्याको अस्पताल स्थापनापछि निम्न आय स्रोत भएका नेपालीले पनि उपचार सेवाबाट वञ्चित हुन नपर्ने अस्पतालले जनाएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा भूकम्प पीडित दलित बस्तीमा घर निर्माण, कञ्चनपुर घटना, जथाभावी पार्किङ लगायतका विषयले बढी चर्चा पाए। भूकम्प पीडित दलित बस्तीमा घर निर्माणमा सहयोग गर्न पाएकोमा उत्साहित हुँदै प्रवीण कुमार ट्वीट गर्नुहुन्छ, भूकम्प प्रभावित 12 दलित सुकुम्बासीको घर निर्माण सम्पन्न भएको छ। यो संघर्षको यात्रामा सानै रूपमा पनि सहभागी हुन पाउँदा गर्वको अनुभूति। कञ्चनपुर घटनामा भारतले दुःख व्यक्त गरेर मात्र हुँदैन भन्दै धनराज गुरुङ लेख्नुहुन्छ, भारतले कञ्चनपुर घटनाबारे दुःख व्यक्त गरेछ, दुःख व्यक्तले पुग्दैन, माफी माग्नुपर्छ र मृतक परिवारलाई क्षतिपूर्ति दिनै पर्छ, सरकारले पहल गरोस्। जथाभावी पार्किङ गर्नेलाई कडा कारवाही गर्नुपर्ने माग गर्दै प्रशान्त खनाल लेख्नुहुन्छ, फुटपाथमा रोक्नेलाई मापसे जस्तै कडा गर्नु पर्यो। ट्राफिक प्रहरीको काम पैदल यात्रीलाई सुरक्षित साथ हिँड्ने वातावरण बनाउनु पनि हो। फरक प्रसंगमा लोकतन्त्रमा निर्णायक जनता नै हुन्छन् भन्दै बाबु थापा लेख्नुहुन्छ, देशको झण्डामुनि रहेर पार्टीले आफ्नो एजेन्डा बोकेर जनता सामु पस्किन पाउने अधिकार राख्छ, तर खाने कि नखाने जनतामा भर पर्छ, निर्णायक जनता हुन्। र मोहनदास श्रेष्ठले नगरकोटमा हिउँ परेको तस्बिर पोस्ट गर्नु भएको छ।
अखिल नेपाल फुटबल संघ एन्फाले एएफसी एसियन कपको प्लेअफ अन्तर्गतको होम म्याच हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा खेलाउने भएको छ। भूकम्पबाट क्षतिग्रस्त दशरथ रंगशाला पुनर्निर्माणकै क्रममा रहेकाले होम म्याच खेलाउने मैदानको अभावमा चिन्तित बनेको एन्फालाई एएफसीले सशस्त्रकै मैदानमा खेलाउन स्वीकृति दिएको हो। एन्फाले सातोबाटो स्थित मैदान र हलचोकको मैदानमा खेलाउन एएफसीसँग प्रस्ताव गरेको थियो। एन्फाको प्रस्तावपछि एएफसीका प्रतिनिधि नेपाल आएर मैदान निरीक्षण गरेका थिए। नेपालले फिलिपिन्स, यमन र ताजिकिस्तानसँग प्ले अफका 3 खेल काठमाडौँमा खेल्नेछ। जसअनुसार नेपालले चैत 15 गते फिलिपिन्ससँग पहिलो खेल खेल्दैछ। मैदान मर्मतका लागि फिफा र एएफसीले बजेट उपलब्ध गराइसकेका छन्। मर्मतको काम भोलिबाटै सुरु गर्ने योजना रहेको एन्फाका प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले जानकारी दिनुभएको छ। साथै दर्शक क्षमता बढाउन अस्थायी प्याराफिट पनि बनाइने भएको छ। करिब 5000 दर्शकका लागि अस्थायी प्याराफिट बनाइने एन्फाले जनाएको छ। यसअघि एन्फाले साफ च्याम्पियनसिपका केही खेल हलचोक मैदानमा खेलाएको थियो। डिफेन्डिङ च्याम्पियन दुबईको किङ खान हकी क्लबले दोस्रो किङ खान नेपाल इन्डोर पुरुष हकी प्रतियोगिताको उपाधि हात पारेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको फाइनलमा किङ खानले नेपाल आर्मीलाई 5-0 गोल अन्तरले पराजित गर्दै उपाधि रक्षा गरेको हो। किङ खानका लागि कप्तान अली खानले ह्याट्रिक गरे भने अली राजाले 2 गोल गरे। उपाधिसँगै किङ खानले 30,000 र आर्मीले 20,000 रुपियाँ हात पारे। नेपाल हकी संघ र काठमाडौँ हकी क्लबद्वारा आयोजित प्रतियोगितामा महेन्द्रनगरको हेल्प क्लब तेस्रो भएको छ। हेल्प क्लबले महेन्द्रनगरको युनाइटेड क्लबलाई 4-3 गोलले पराजित गरेको हो। तेस्रो बनेको हेल्प क्लबले 10,000 नगद पुरस्कार पाए। एक दिने प्रतियोगितामा King Khan, Help Club, United Club, Army सहित Janakpur Club, Pokhara hockey club, Birgunj hockey club र मकवानपुर हकी क्लब गरी 8 टिमको सहभागिता रहेको थियो।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। गुरुकुल संगीत पाठशालाले विगत वर्षहरूमा जस्तै आज पनि राजधानीमा संगीतकार एवं गायक गुरुदेव कामतको एकल सांगीतिक प्रस्तुति गरेको छ। जाँदा जाँदै गायक गुरुदेवले गाउनुभएको नेपाली गजलको सानो अंश देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।